सबैलाई नमस्कार, म डाक्टर सर्वेश शर्मा, राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रको निर्देशक। अब एचआईभी भनेको अब डिफिनेसनमै जानु पर्यो, ह्युमन इम्युनो भाइरस भन्छ एचआईभी भनेको। एड्स भनेको एक्वायर्ड इम्युनो डिफिसियन्सी सिन्ड्रोम हो है। एचआईभी चाहिँ अनप्रोटेक्टेड सेक्स होइन, त्यसपछि जस्तो माइग्रेन्ट पपुलेसनहरू बाहिर गयो, त्यहाँ विदाउट कन्डम सम्पर्क गर्यो, त्यस्तो भयो भने सर्न सक्छ, त्यो एचआईभी चाहिँ हुनसक्छ शरीरमा। एड्स भनेको चाहिँ त्यो एचआईभीको भाइरस शरीरमा आइसकेपछि त्यसले सङ्क्रामणको रूप लियो भने त्यसलाई एड्स भनिन्छ। त्यही भएर एचआईभी चाहिँ सप्रेस पनि गराउन सकिन्छ, तर एड्समा गइसकेपछि फेरि त्यो चाहिँ ट्रिटमेन्टमै जानुपर्ने अवस्था हो। हाल नेपालमा अब एस्टिमेट अनुसार कुरा गर्दाखेरि हाम्रो लगभग एस्टिमेट भन्छ त्यसलाई, त्यो भनेको लगभग 34,000 जस्तो चाहिँ एचआईभीको सङ्ख्या देखिन्छ। अनि त्यसमा चाहिँ हाम्रो नेपालमा चाहिँ अहिलेसम्म हामीले पत्ता लगाएको, जसलाई चाहिँ हामीले टेस्ट गरेर पत्ता लगाएको चाहिँ लगभग 27-28 हजार जस्तो हुन्छ। त्यो 27-28 हजारमा हामीले लगभग औषधि खाने चाहिँ 27,000 जस्तो हुनुहुन्छ। र जस्तो बच्चाको हकको कुरा गर्नुहुन्छ भने बच्चा पनि 1100-1200 जना बच्चाहरू चाहिँ एचआईभी पोजिटिभ छन्। अब विदेश जाँदैमा सबैलाई एचआईभी एड्स देखिन्छ भन्ने चाहिँ होइन, तर जस्तो असुरक्षित यौन सम्पर्क गर्यो होइन, त्यहाँ चाहिँ अब जस्तो ब्लड प्रोडक्टहरू भन्छ, रगत जन्ने बाट सर्न सक्छ, अब त्यहाँ टेस्टिङहरू कस्तो गरे हुन्छ, त्यो कारणले। तर सबै विदेश गएर आयो भन्दैमा सबैलाई एचआईभी हुन्छ भन्ने चाहिँ होइन। एड्स लागेको छ छैन भन्नलाई हामीले सबभन्दा पहिला चाहिँ टेस्टिङ गर्नुपर्छ। नेपालमा हामीले नेपाल सरकारले फ्री अफ कस्ट, शुल्क नलिकन 3वटा जाँच गर्छौँ। सुरुको डिटरमाइन्ड टेस्ट किटबाट जाँच गरिसकेर त्यसमा रियाक्टिभ आयो भने हामी फेरि युनिगोल्डबाट चेक गर्छौँ, त्यसमा पनि रियाक्टिभ आयो भने स्ट्याट प्याक भन्ने अर्को टेस्ट हुन्छ, त्यो पनि गर्छौँ। त्यो तिनटै जाँच चाहिँ रियाक्टिभ भयो भने अनि हामीले त्यसलाई एड्स भन्छौँ। अब एचआईभी नियन्त्रणको लागि 2049 सालमा राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्र खुलेको हो होइन। त्यसपछि हामीले जस्तो नीतिगत निर्णयहरू गर्ने अनि देशव्यापी रूपमा एचआईभी एड्स सङ्क्रमणबाट कसरी बच्ने भन्ने अवेरनेसको कार्यक्रमहरू गर्ने, प्रिभेन्सनको प्रोग्रामहरू गर्ने, त्यसमा टेस्टिङका कुराहरू फ्री अफ कस्टमा गर्ने, औषधिहरू जो पोजिटिभ आउँछ उहाँहरूलाई औषधिहरू सेवन गर्नुपर्छ भनेर काउन्सिलिङ गर्ने, त्यसै गरी टेस्ट पोजिटिभ भएर औषधि खाइसकेको व्यक्तिहरूको भाइरल लोड भन्ने जाँच हुन्छ, त्यो जाँच पनि गराउँछौँ। भनेपछि यो चाहिँ एचआइभीका तिनवटा हामी प्रिभेन्सनको प्याकेजमा, ट्रिटमेन्टको प्याकेजमा र टेस्टिङको प्याकेजमा सबै काम गर्छौँ भने अवेरनेसको पार्टमा चाहिँ हाम्रो पार्टनर्सहरू हुन्छ, जसलाई हामी चाहिँ जस्तो ग्लोबल फन्डबाट हामीलाई पैसा आएको हुन्छ, त्यो पैसाबाट एसआरहरू भनेर कम्युनिटी कम्युनिटीमा गएर उहाँहरूले काम गर्नुहुन्छ। त्यो पनि घर घरमा गएर जो चाहिँ एचआइभीको जोखिम युक्त पपुलेसनमा चाहिँ उहाँहरूले सर्च गर्नुहुन्छ, खोजी गर्नुहुन्छ। त्यो खोजी गरिसकेर भेटियो भने उहाँहरूलाई त्यसरी नै ट्रिटमेन्ट प्रोसेसमा लैजान्छौँ। अब अरू चिजहरू के हुन्छ भन्दाखेरि एचआइभीको लागि सङ्क्रमण सर्ने थुप्रै थुप्रै चिजहरू हुन्छ। जस्तो मैले भने एचआईभी पोजिटिभ भएकोबाट आफ्नो स्पाउसमा जस्तो वाइफलाई अथवा सिब्लिङ्स बच्चाहरूलाई सर्न सक्छ, त्यसमा हामीले अवेरनेसको पार्टमा कुरा गर्छौँ, कन्डमको कुरा गर्छौँ प्रिभेन्सनको पार्टमा होइन। त्यसै गरी हाम्रो पोस्ट एक्सपोजर प्रोफाइलेक्सिसहरू छ, प्री एक्सपोजर प्रोफाइलेक्सिसहरू छ, त्यो चाहिँ हामी गभर्मेन्टले फ्री अफ कस्टमा सबैलाई उपलब्ध गराउँछौँ। एचआइभीको कार्यक्रम सबै निःशुल्क छ र हाम्रो 96वटा देशभरिमा एआरटी साइट भन्छ, एन्टी रेट्रोभाइरल थेरापी भन्ने साइट हुन्छ, जहाँबाट चाहिँ हामीले एचआइभीका औषधिहरू सङ्क्रमित एचआईभी पोजिटिभलाई चाहिँ हामी व्यवस्थापन गर्छौँ। त्यो हाम्रो अहिलेसम्म 96वटा साइटबाट हामीले त्यो सुरुवात पनि गरेका छौँ। 49 सालदेखि नै त्यो सुरुवात हुँदा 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 आज 96वटा साइट पुगेको छ। लगभग 77वटै जिल्लामा एआरटी साइट र डिस्पेन्सिङ साइट गरेर हामीले औषधिको व्यवस्थापन गरेको छौँ। एउटा कुरा यो भयो। त्यस्तै गरी एचआईभी सर्न सक्ने जस्तो आइभी ड्रग युजर्सहरू हुन्छ, जसले सुईको मार्फत लागु पदार्थ सेवन गर्नुहुन्छ अथवा लगाउनुहुन्छ, उहाँहरूलाई एचआईभी सर्न सक्छ। त्यो भावनाले यो सुईलाई चाहिँ हामीले ड्रपिङ सेन्टर भन्ने हुन्छ, जहाँ चाहिँ सिरिन्ज एक्सचेन्ज प्रोग्राम भन्छ, नेपाल सरकारले सिरिन्ज दिन्छ, उहाँहरूले त्यो सिरिन्ज लैजानुहुन्छ। अब सकेसम्म त हामीले ड्रग्स नखानुहोस्, ड्रग प्रयोग नगर्नुहोस् भन्छौँ, तर अब कोही कोही चाहिँ त्यो लतमा परेको हुनाले उहाँलाई त्यो सिरिन्जको दियो भने एटलिस्ट त्यसबाट एचआईभी सर्दैन भन्ने एउटा प्रोग्राम पनि छ। अर्को उहाँहरूलाई हामी काउन्सिलिङ पनि गर्छौँ। अनि सुईबाट सर्न सक्छ भनेर उहाँहरूलाई ओरल मौखिक ओएसटी भन्छ, ओरल सब्सटिट्युसन थेरापी भन्छ, त्यो थेरापी मार्फत उहाँहरूलाई चाहिँ मेथाडोन र बुप्रेनोर्फिन चाहिँ हाम्रो नेपाल सरकारको 10वटा साइटबाट फ्री अफ कस्टमा हामीले उपलब्ध गराउँछौँ। त्यो भनेको सुईबाट औषधि प्रयोग गर्ने साथीहरूलाई चाहिँ बिस्तारै बिस्तारै सुई प्रयोग नगरेर औषधिको मार्फतबाट हामीलाई उहाँहरूलाई चाहिँ ड्रग एडिक्सनबाट बाहिर निकाल्ने।
त्यो पनि हाम्रो कार्यक्रम छ। त्यस्तै गरी अर्को कार्यक्रम भनेको हामी एसटिआईमा, सेक्सुअली ट्रान्समिटेड इन्फेक्सनमा पनि फोकस गर्छौँ। त्यसको लागि पनि हरेक अस्पतालहरूमा हाम्रो राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रले चाहिँ फ्री अफ कस्टमा औषधि पठाएको हुन्छ। डायग्नोसिस भयो भने उहाँहरूलाई हामी औषधिको म्यानेजमेन्ट पनि गर्छौँ। त्यसै गरी हामीले अहिले ट्रिपल इलिमिनेसनको प्रोग्राम पनि ल्याउने प्रोसेसमा छ। हाम्रो ट्रिपल इलिमिनेसनको रोडम्याप बन्दैछ। त्यो भनेको एचआईभी, हेपाटाइटिस बी र सिफिलिसको टेस्टिङ गर्ने। जस्तो हाम्रो गर्भवती आमाहरूलाई हामीले लगभग 6 लाख जतिको चाहिँ हामी जाँच गर्छौँ वार्षिक। त्यो जाँच गर्दाखेरि अब गर्भवती आमाहरू पोजिटिभ त हुनसक्छ कोही, त्यो पोजिटिभ भयो भने त्यो आमाबाट बच्चालाई नसरोस् भनेर हामी ती आमाहरूलाई पनि औषधिको सेवन गराउँछौँ र त्यो जन्मेको बच्चाको पनि हामीले EID भन्छ, त्यो जाँच हामी काठमाडौँमा गर्छौँ र 24 घन्टाभित्रमा त्यसको रिपोर्ट आयो भने, नेगेटिभ आयो भने केही पनि गर्नु परेन, पोजिटिभ आयो भने ती बच्चाहरूलाई पनि हामी एचआइभीको प्रोफाइलेक्सिस दिन्छौँ रिपोर्ट नआउँदासम्म। रिपोर्ट आइसकेपछि उहाँहरूलाई, ती बच्चाहरूलाई चाहिँ हामीले औषधि पनि सेवन गराउँछौँ। यसरी थुप्रै कार्यक्रमहरू एचआइभीको चाहिँ चलिरहेको छ। मेनली प्रिभेन्सन, ट्रिटमेन्ट, टेस्टिङ र ओएसटी सब्सटिट्युसन थेरापीहरू चाहिँ एनसिएससीले गर्दै आइरहेको कार्यक्रमहरू हो। अब यौन सम्पर्क बाहेक अरू कारणहरू भनेको ब्लड प्रोडक्टहरूबाट सर्न सक्छ। त्यो भनेको जस्तो हामी ब्लड ट्रान्सफ्युजन गर्छौँ, ट्रान्सफ्युजन गर्नुभन्दा अगाडि रगत राम्रोसित जाँच गरेको छैन भने त्यो रगतबाट पनि एचआईभी सर्न सक्छ। अर्को भनेको आमा एचआईभी पोजिटिभ हुनुभएको छ भने उहाँहरूले औषधि राम्रोसित सेवन गर्नु भएन भने बच्चालाई पनि एचआईभी सर्न सक्छ। अर्को आइभी ड्रग युजर्सहरू, साथीहरूले जसले सिरिन्ज युज गर्नुहुन्छ लागु पदार्थ सेवन गर्नलाई सिरिन्ज मार्फत, उहाँहरूले सिरिन्ज त्यही प्रयोग गर्नुभयो, एकजनाले पनि त्यही गर्ने, अर्कोले पनि त्यही सिरिन्ज लिएर सेवन गर्ने गर्न थाल्नुभयो भने त्यहाँबाट पनि सर्छ। भनेपछि यो तिन चारवटा माध्यमबाट एचआईभी सर्छ। यसको प्रिभेन्सनको लागि चाहिँ हामीले के भन्छौँ भन्दाखेरि कन्डमको प्रमोसन गर्छौँ। जे भए पनि कन्डम प्रयोग गर्नु पर्यो। कन्डम प्रयोग गरेपछि एसटिआई पनि सर्दैन, एचआईभी पनि सर्दैन र प्लस उहाँहरूलाई औषधि चाहिँ सेवन गर्नुपर्छ, किनभने नेपाल सरकारले फ्री अफ कस्टमा सबै 96वटा एआरटी साइटबाट औषधिको व्यवस्थापन गरेको छ। अब एचआइभीको शङ्का लाग्ने बित्तिकै खास त अस्पताल गइहाल्नुपर्छ। त्यही हाम्रो 96वटा साइटमा गए पनि हुन्छ, अरू अस्पतालमा गए पनि हुन्छ। उहाँहरूले पहिलो जाँच गरेर रियाक्टिभ आयो भने अनि त्यसपछि हाम्रो एआरटी साइटमा पठाउनुहुन्छ। त्यसपछि हामी तिनवटा जाँच गरेर पोजिटिभ छ भने पोजिटिभ भन्ने हो र जति सक्दो चाँडो आफूलाई शङ्का लाग्छ भने त्यो टेस्ट चाहिँ गर्नुपर्छ। तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि विन्डो पिरियडमा हुनसक्छ, कहिलेकाहीँ चाहिँ ठ्याक्क पहिल्यैचोटिमा जाँदाखेरि नभेटिन पनि सक्छ। त्यसपछि 2-3 महिना 4 महिनामा विन्डो पिरियडको टाइममा नभेट्दा पछि पनि गर्नुपर्ने हुन्छ। त्यही भएर आफूलाई शङ्का लागेमा नजिकको स्वास्थ्य संस्था जहाँ एआरटीको सुविधा छ, जहाँ एआरटी टेस्टिङको सुविधा छ, त्यो सुविधा सम्पन्न अस्पतालमा जानुपर्छ। अप्ठ्यारो भन्दा पनि अब मान्न त स्वाभाविक हो, अब मलाई एचआईभी लागेछ कि छैन भनेर जानलाई, तर हाम्रो सबै एआरटी साइटमा चाहिँ काउन्सिलर भएको हुनाले त्यति अप्ठ्यारो मान्नु पर्दैन। तर अब यो अलिकति संवेदनशील भएको हुनाले उहाँहरूलाई पनि अब एचआईभी भन्ने बित्तिकै अरू मान्छेले मलाई के सोध्छ भन्ने हिसाबले अलिकति स्टिगमाटाइज भएको हुनसक्छ। त्यो भएर उहाँहरू अप्ठ्यारो मान्नुहुन्छ, तर अप्ठ्यारो मान्नु पर्दैन, किनभने उहाँलाई हामीले एआरटी साइटमा काउन्सिलरको व्यवस्था गरेका छौँ। उहाँ हाम्रो स्वास्थ्यकर्मी काउन्सिलरका गएर आफूलाई शङ्का लागेमा निर्धक्कसित आफ्नो कुराहरू गोप्य रूपमा भन्न सक्नुहुन्छ। उहाँको कुरा कसैले पनि सुन्दैन र उहाँलाई यदि पोजिटिभै भएछ भने पनि त्यो कुरा अरू कसैलाई जानकारी हुँदैन। उहाँलाई काउन्सिलिङ गरेर अथवा उहाँको परिवारलाई यदि उहाँले अनुमति दिनुहुन्छ भने परिवारलाई सम्म हामी चाहिँ त्यो चाहिँ एक्सप्लेन गर्छौँ कि यस्तो यस्तो कारणले उहाँलाई एचआईभी भएको छ, औषधि सेवन गर्नुपर्छ भनेर। अब त्यो आफूले सेल्फ स्टिगमेटाइज भएर नजाने भन्नेको त आफ्नो उसको कुरा हो, व्यक्ति व्यक्तिको कुरा हो, नत्र भने हाम्रो स्वास्थ्य संस्थामा चाहिँ काउन्सिलर व्यवस्था गरे हुनाले अप्ठ्यारो मान्नु चाहिँ पर्दैन। अब नेपाल सरकारले सचेतनाको लागि चाहिँ रेडियो एफएमहरूमा एचआईभी कसरी सर्छ, एचआइभीबाट कसरी बच्ने, कन्डम प्रयोग गर्ने भन्ने कुराहरू अवेरनेसको पार्टमा हामीले सबै काम गरिरहेको हुन्छौँ। हाम्रो कम्युनिटीमा पनि काम गर्ने साथीहरूले कम्युनिटीको घर घर गएर पनि उहाँहरूले गरिराख्नु भएको हुन्छ। तर कस्तो भयो भन्दाखेरि जाँदा जाँदै पनि गर्दा गर्दै पनि अब कति साथीभाइहरूले त्यो मेसेजहरू नपाएको हुनसक्छ। त्यसैले हामीले वर्ष वर्षमा विश्व एड्स दिवस मनाउँछौँ, हाम्रो आफ्नो वार्षिक कार्यक्रमहरू हुन्छ। त्यो कार्यक्रमको मार्फत हामीहरू पत्रकारहरूलाई ओरिएन्टेसन गर्ने, पालिकाका मेयर साहबहरूलाई ओरिएन्टेसन गर्ने, होइन, यसो गर्दै गरी अवेरनेसको कार्यक्रम हामी गरिरहेछौँ। तर गर्दा गर्दै पनि अब तल्लो लेभलसम्म पुग्न हामी केन्द्रबाट सबै ठाउँमा सकिँदैन, तर पनि हामीले त्यो मेकानिजम बिल्डअप गरेका छौँ। जस्तो निर्देशनालयबाट, जिल्लाबाट, पालिका लेभलबाट चाहिँ अवेरनेसको प्रोग्राम, स्वास्थ्य शिक्षा मार्फत अनि हाम्रो पाठ्यक्रममा एचआइभीको बारेमा जानकारी दिने, यो सबै गरेर हामीले गरि नै रहेछौँ। अब बिस्तारै बिस्तारै मान्छेहरू एजुकेटेड हुँदै आउँदै गऱ्यो भने सबै कुराहरू बिस्तारै बिस्तारै उहाँहरूले थाहा पाउनुहुन्छ र सहज पनि हुन्छ। जोखिम समूहमा हामी सिधै जान चाहिँ हामीलाई ठुलै चुनौती छ, किनभने हामी सिधै जाँदा उहाँहरूले आफूलाई भएका घटना अथवा आफूलाई भएका कुराहरू हामीसित नभन्न पनि सक्नुहुन्छ। त्यही भएर हामी जोखिम समूहमा जाने बेलामा जो जोखिम भइसक्नु भएको छ, जो एचआईभी पोजिटिभ हुनुहुन्छ, जसले आइभी ड्रग युज गरिराख्नु भएको छ, उहाँहरूकै माध्यमबाट हाम्रो समुदायमा जान्छौँ। त्यो भएपछि आफ्नै समुदायको मान्छे मेरो समुदायमा आएर कुरा गर्यो भने त उहाँ खुल्न सक्नुहुन्छ, त्यसरी गयो भने हामीलाई सजिलो हुन्छ। तर हामी डाइरेक्टली जाँदा हामीलाई पनि उहाँहरूले आफ्नो जोखिमको बारेमा अथवा आफूलाई भएको अप्ठ्याराहरू नभन्न पनि सक्नुहुन्छ। त्यही भएर हामी त्यही की पपुलेसनहरूको मार्फतबाट हामीहरू जान्छौँ। अब त्यो त स्वाभाविक हो, किनभने हामीले अहिलेसम्म जतिलाई उपचार गरिरहेछौँ उहाँहरूको भाइरल सप्रेसनको कुरा गर्नुहुन्छ भने एकदम राम्रो भाइरल सप्रेसन छ। जुन दबाई औषधि सेवन गरिराख्नु भएको छ 97% चाहिँ भाइरल सप्रेसन छ। त्यो भनेको एचआईभीको सङ्क्रमण, जस्तो एचआईभीको सङ्क्रमण भएको व्यक्तिले एआरटीको औषधि सेवन गरिसकेपछि उहाँको शरीरमा भाइरल लोडको मात्रा घट्दै गएको छ। त्यो भनेको उहाँले अर्को व्यक्तिलाई नसार्न पनि सक्छ। तर त्यो भन्दैमा हामीले असुरक्षित यौन सम्पर्क गर्नु हुन्छ भनेर चाहिँ भन्दैनौँ, कन्डम चाहिँ प्रयोग गर्नुपर्छ। तर यदि उहाँको भाइरल लोड एकदमै कम छ भने उहाँले नसार्ने पनि हुनसक्छ। त्यही भएर हामीले बढी जसो फोकस चाहिँ औषधि एकदम राम्रो छ, औषधि खानु पर्यो र औषधिले परिवर्तन पनि गरेको छ। जस्तो तपाईँ हाम्रो अहिले नेपालीको सरदर उमेर भनेको 71 वर्ष छ भने उहाँहरू हामी जस्तै औषधि सेवन गरिसकेपछि हामी जस्तै नर्मल आफ्नो दिनचर्या बिताउन सक्नुहुन्छ, हामी जस्तै एक्टिभिटिजहरू गर्न सक्नुहुन्छ। उहाँहरूले आफ्नो लाइफलाई हामी जसरी लिन्छौँ त्यसरी नै उहाँहरू आफ्नो लाइफ चाहिँ व्यतीत गर्न सक्नुहुन्छ। त्यही भएर औषधिले एकदम राम्रो गरेको छ। त्यही भएर मैले यो तपाईँहरूको मार्फत पनि सबै साथीहरू जो चाहिँ एचआईभी पोजिटिभ भएको हुनुहुन्छ अथवा टेस्टिङ भएर उहाँ पोजिटिभ हुनुहुन्छ भने उहाँहरूले औषधि चाहिँ सेवन गर्नुपर्छ। अब यो दुइटैको हातोमालेबाट हुन्छ होइन। अब सरकार पनि यसमा सरकारको पनि विशेष कार्यक्रमहरू हामीले जनसमुदायसम्म लगेकै छौँ अनि कम्युनिटी मार्फत पनि हामी त्यो कार्यक्रमहरू गरि नै रहेको छौँ। अब ग्लोबल डोनरहरूले पनि पैसाको माध्यम, पैसा दिएर अथवा रकम उपलब्ध गराएर कम्युनिटीमा जाने कुराहरूमा उहाँहरू पनि अवेरनेसको कार्यक्रमहरू गरिरहनु। यसमा सबैको, पत्रकार साथीहरूको, राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रको, स्वास्थ्य मन्त्रालयको, हामी मात्र नभएर अरू सङ्घ संस्थाहरू जसले चाहिँ जस्तो अब योमा कुरा गर्दाखेरि जस्तो फिमेल सेक्स वर्करहरू हुनुहुन्छ, जस्तो कोही भारत जानुहुन्छ रोजगारीको लागि होइन, त्यो बेलामा भारत र नेपालको बिचमा कुरा गरेर उहाँहरूलाई औषधि उपलब्धता गराउने, उनीहरू भारतीयलाई हामीले नेपालमा औषधि उपलब्ध गराउन सक्ने, त्यो सबै वातावरण बाहिरको एनजिओ, नेपालभित्रका एनजिओ, आइएनजिओ सबैजना मिलेर गर्न सक्यौँ भने हाम्रो टार्गेट अनुसार, हाम्रो टार्गेट छ सन् 2030 सम्ममा हामीले एचआईभी एड्सलाई चाहिँ इलिमिनेसन गर्छौँ भनेर हामी लागेका छौँ र त्यसमा हामी अगाडि नै छौँ। राम्रो छ, किन भन्दा हाम्रो तिनवटा 95 पनि छ, त्यसलाई हामी फर्स्ट 95, सेकेन्ड 95, थर्ड 95 भन्छौँ। फर्स्ट 95 भनेको हामीले टेस्ट गर्ने हो कि पपुलेसन हामी सबै नेपालीलाई चेक गर्न सक्दैनौँ, त्यो समुदाय हुन्छ, त्यो की पपुलेसन हुन्छ, त्यो की पपुलेसनमा हामी पाँचवटा की पपुलेसनको समुदाय छ, त्यसबाट हामी चेक गर्छौँ। जस्तो एचआईभी लागेको, सिरिन्जद्वारा औषधि प्रयोग गर्ने, आइभी ड्रग युजर्स भन्छ, अर्को चाहिँ MSM male sex to male भन्छ, अर्को चाहिँ ट्रान्सजेन्डर समूह छ, अर्को चाहिँ प्रिजन इनमेट भन्छ, कैदीबन्दीहरू भए, त्यसै गरी माइग्रेन्ट वर्कर भन्छ जो चाहिँ भारतमा, विशेष गरी भारतमा काम गर्न जाने, त्यो पपुलेसनलाई चाहिँ हामीले नेपालमा पनि टेस्टिङ गराएर औषधि खुवाउने, भारतमा जानुभयो भने पनि त्यहाँ पनि त्यो व्यवस्थापन गर्नको लागि यो की पपुलेसनको माध्यमबाट नेपाल सरकार पनि लागिरहेको छ र सबै स्टेक होल्डर साथीहरू, यिनीहरू सङ्घ संस्थाहरू पनि छन्, की पपुलेसनका आफ्नै सङ्घ संस्था छ, त्यस्तै गरी डोनर एजेन्सीहरू छ, आइएनजिओहरू छ, सबैजनासित मिलेर यसलाई चाहिँ हामी निर्मूल पार्न सक्छौँ। पहिलो 95मा हामीले टेस्ट गर्ने हो त्यो की पपुलेसनको माध्यमबाट। त्यो टेस्ट गरिसकेको 95 जुन टेस्ट हुन्छ त्यसको 95%लाई चाहिँ औषधि खुवाउने भनेका छौँ र तेस्रो 95 भनेको चाहिँ त्यो औषधि खाइरहेको जुन 95% छ उनीहरूलाई चाहिँ भाइरल लोडको टेस्टिङ गर्ने हो। अहिले नेपालको तथ्याङ्क हेर्नुहुन्छ भने पहिलो 95मा हामी 90% पुगिसकेका छौँ भने 5% मात्र बाँकी छ। दोस्रोमा हामी औषधि सेवन गराउनेमा 88% पुगिसकेका छौँ, दोस्रो 95 भयो। तेस्रो 95मा चाहिँ हामी 76% पुगिसकेका छौँ। त्यो भएर प्रोग्रेस भइरहेको छ। विश्व र साउथ इस्ट एसिया रिजनभन्दा नेपालको तथ्याङ्कको हिसाबले हामी धेरै नै अगाडि छौँ।